कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको पहिलो चरणको मतदान सम्पन्न भएको छ हिजो र अब दोस्रो चरणमा 21 गते सम्पन्न हुँदैछ र देशले एक किसिमको बाटो लिन्छ यो माध्यमबाट, यो निर्वाचनको माध्यमबाट भन्ने अपेक्षा पनि गरिएको छ। यस अर्थमा कि यसअघि नै स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र यसपटक संघीय संरचना अनुसार प्रतिनिधि सभा अथवा संघीय संसद मात्र नभएर प्रदेश सभाको समेत निर्वाचन हुँदैछ र पहिलो चरणमा कतिपय स्थानमा भइ पनि सकेको छ। आज हामी यो निर्वाचन र अबका अगाडिका दिनहरू र प्रतिनिधित्व र सबै क्षेत्र, वर्ग र समुदायको अधिकार अबका दिनमा कसरी सुनिश्चित हुन्छ, हुनुपर्दछ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका तर्फबाट समानुपातिक उम्मेद्वारका रूपमा उभिनुभएका समीम मिया अन्सारी, जो राष्ट्रिय मुस्लिम संघर्ष गठबन्धनका संयोजक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, हिजो अब निर्वाचन सम्पन्न भयो, कस्तो महसुस गरिरहनु भएको छ? अब यहाँ समेत समानुपातिक उम्मेद्वार हुनुहुन्छ, हुन त अझै दोस्रो चरणको बाँकी नै छ, कस्तो लागिरहेको छ यहाँलाई?
हजुर, अत्यन्तै खुसीको क्षण छ, किनभने अब जुन किसिमको निर्वाचन राम्ररी सम्पन्न होस् र समयमा होस् भन्ने जुन एउटा चाहिँ हाम्रो नेकपा एमाले पार्टी र माओवादी केन्द्रले जुन एउटा चाहिँ उहाँहरूको अब पार्टीको चाहिँ जुन एउटा चाहना थियो कि यो चाहिँ कुनै पनि मतलब एउटा चाहिँ बहानामा निर्वाचन चाहिँ डेट परिवर्तन नहोस् भन्ने जुन एउटा अठोस बोकेको थियो, त्यो हिजो सम्पन्न भएकोले एउटा चाहिँ हामी चाहिँ खुसी नै छौँ यसमा। र अब 10 दिनको बाँकी छ दोस्रो चरणको, त्यसले गर्दाखेरि पनि अब चाहिँ कुनै चाहिँ यसमा बाधा हुने छैन भन्ने कुरा चाहिँ स्पष्ट बुझ्यो।
नेकपा एमालेको तर्फबाट मुस्लिम कोटामा नम्बर 1 मा समानुपातिक उम्मेद्वार हुनुहुन्छ, एक किसिमले त ढुक्कै छ नि यहाँलाई, होइन?
हजुर हजुर। अनि ढुक्क भन्दा पनि अब यसमा चाहिँ अब त्यसमा पनि बढीभन्दा बढी हामी कसरी चाहिँ मत सङ्कलन गर्ने त्यसमा चाहिँ लागि परेका छौँ। अब ढुक्क भयो भन्दैमा घरमा सुत्ने कुरा भएन, तर एउटा चाहिँ अब यो राम्रो कुरा नै हो, किनभने एउटा चाहिँ म नेपालभरिको मुस्लिम गठबन्धनको अध्यक्ष छु, त्यो हैसियतले पनि नेकपा एमाले एउटा जुन सम्मान दिएको छ यसलाई चाहिँ पोजिटिभ रूपमै लिएर र अग्र रूपमा काममा चाहिँ मत सङ्कलनमा चाहिँ लागि परेको छु।
अब नेकपा एमालेको पोल्टामा अहिले जुन लहर छ, एक नम्बरमा तपाईँको नाम छ, अब त्यति मत त पक्कै पनि आइहाल्छ, त्यो हिसाबले पनि एक किसिमले ढुक्क भन्न खोज्या नि।
अब कस्तो भने अब म आफ्नोलाई मात्रै ढुक्क भएर भएन, समग्र जुन एउटा चाहिँ अब नेकपा एमाले र वाम गठबन्धनको जुन साझा उम्मेद्वारको रूपमा अहिले हामी उम्मेदवारी दिलाएका छौँ पार्टीले, त्यो उम्मेद्वारलाई सबैलाई जिताउने हाम्रो मेन चाहिँ एउटा उद्देश्य हो। र नेकपा एमाले पार्टीको र हाम्रो उद्देश्य के हो भने व्यक्तिगत स्वार्थमा हामी लाग्दैनौँ। हामी चाहिँ देश बलियो भयो भने, विकास भयो भने त्यसमा चाहिँ हामी रमाइलो गर्छौँ, तर व्यक्तिगत म मात्रै जितेर भएन, समग्र जति हाम्रो उम्मेद्वारहरू छन् उहाँहरूलाई जिताउने हाम्रो अभियान छ। त्यसले गर्दाखेरि म आफ्नो भन्दा पनि सबैलाई जिताउनेमा म यसमा चाहिँ म इन्ट्रेस्ट छु।
जस्तो अहिले पछिल्लो समयमा संविधान निर्माण भइसकेपछि केही समुदायले, विशेष गरेर मधेस केन्द्रित दलहरूले यसमा असन्तुष्टि पनि जनाए। तपाईँहरूको अर्थात् मुस्लिम समुदायको चाहिँ यसमा त्यति असन्तुष्टि छैन होला, होइन? जस्तो विगतमा मधेसी भनेरै पहिचान दिइएको थियो, अहिलेको नयाँ संविधानले मुस्लिम भनेर छुट्टै पहिचान दिएको छ।
हो, अवश्य पनि यसमा चाहिँ विगतदेखि हामी चाहिँ जुन एउटा मुस्लिमलाई मधेसी कोटामा राखेको थियौँ त्यसको हामी विरोध गर्दै आएका थियौँ। अन्तिम संविधानमा पनि जुन किसिमले अब अन्तिम संविधान जारी हुनुभन्दा मधेस आन्दोलन भयो, त्यो मधेस आन्दोलनमा पनि हाम्रा मुस्लिम दाजुभाइहरू 13 जना शहीद हुनुभयो र त्यस पश्चात पनि खास गरी मधेसी दलकै नेताहरूले त्यो बेला पनि हाम्रा मुस्लिम क्लस्टर छुट्याउन उहाँले चाहिँ पहल गर्नु भएन। त्यसको परिणाम हो कि आजसम्म हामीले चाहिँ एउटा चाहिँ हरेक सुविधाबाट हामी वञ्चित छौँ, सेवा सुविधाबाट वञ्चित छौँ मुस्लिम समुदाय। त्यसले गर्दाखेरि अहिले जुन 2072 सालको संविधान आयो र त्योभन्दा पहिला हामीले चाहिँ राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनबाट चाहिँ विभिन्न ठाउँमा चाहिँ एउटा चाहिँ अब आन्दोलन गरेर आफ्नो चाहिँ हक अधिकारको लागि र यसमा खास गरी चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको चाहिँ ठूलो सहयोग छ। त्यसले गर्दाखेरि अब मुस्लिम लगायत जति पनि उत्पीडनमा परेका समुदाय छन् ती समुदायले चाहिँ यो संविधानमा चाहिँ स्थान चाहिँ उचित स्थान पाएका छन्। र कमी कमजोरी त सबै हुन्छ, तर बिस्तारै क्रमश रूपमा चाहिँ पछि हामी मिलाउँछौँ। तर कम्तीमा पनि जुन हाम्रो पहिचान पायो, संवैधानिक मुस्लिम आयोग पायो, धेरै जस्तो ठाउँमा जुन हामी हरेक ठाउँमा जनजाति, आदिवासी जनजाति, महिला, दलित भएको ठाउँमा अहिले मुस्लिम त्यो स्थान दिएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ एकदम यसमा चाहिँ खुसी नै व्यक्त गरेका छौँ।
भनेपछि अब मुस्लिम समुदायको छुट्टै पहिचान छ नेपालमा।
हजुर, अहिले छुट्टै पहिचान छ।
यो राष्ट्रिय मुस्लिम संघर्ष गठबन्धन पनि यसैका लागि गठन गर्नुभएको थियो।
अवश्य पनि जुन किसिमको अहिले जुन अन्तरिम संविधान जुन बन्यो र हाम्रो चाहिँ कुनै पनि त्यसमा चाहिँ अन्तरिम संविधानमा मुस्लिमको शब्द पनि उल्लेख भएन। त्यसपछि चाहिँ हामीले चाहिँ एक किसिमको चाहिँ विभिन्न पार्टीमा रहेका हामी मुस्लिम अगुवाहरूले चाहिँ मिटिङ बसेर यसलाई चाहिँ कमसेकम हामी पार्टीभित्र रहेर मात्रै दबाब पुगेन, कमसेकम हामी पार्टीमा रहे तापनि तर आफ्ना मुद्दाको लागि, आफ्ना समुदायको लागि अब आउने बन्ने संविधानमा चाहिँ कमसेकम हामी चाहिँ यो पहल गरौँ, एकजुट हौँ भनेर त्यो किसिमले चाहिँ यो राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको जन्म नै भएको यसै कारणले हो र यसमा हामी चाहिँ सफल पनि भयौँ।
तपाईँ त राजपामा हुनुहुन्थ्यो होइन?
हजुर, राजपामा थिएँ।
राजपाबाट एमाले प्रवेश गर्नुभयो अनि समानुपातिको सिट पनि पाइहाल्नुभयो।
मैले समानुपातिको सिटको लागि पाएको होइन, म समानुपातिक सिटको लागि चाहिँ एमालेमा प्रवेश भएको होइन।
भनेपछि त
म राजपामा म लामो समयदेखि थिएँ र राजपाका अब जुन किसिमको अहिले जुन राजपा भन्यो, खास गरी राजपा बन्नुभन्दाखेरि म तमलोपा पार्टीमा जुन मोहन ठाकुर अध्यक्ष हुनुहुन्थ्यो त्यो पार्टीको म सहमहामन्त्री थिएँ र राजपा बनिसकेपछि कतिपय कुराहरू त्यसमा चाहिँ हामीले चाहिँ ठिक लागेन।
के को लागि प्रवेश गर्नु?
जुन किसिमको राजपा के को लागि बन्ने भन्ने कुरा जुन एउटा चाहिँ नाम चाहिँ के दियो भने राजपा भनेको मधेसी जनताको माग हो। म बिल्कुलै गलत हो भन्न चाहन्छु, किनभने मधेसी जनताको माग 10 वर्ष अगाडि नै के थियो भने मधेसमा मधेसी पार्टी एउटै हुनुपर्छ, तर त्यो भएन। अहिले किन भयो भन्नुहुन्छ भने जुन अहिले निर्वाचन आयोगले थ्रेसहोल्ड कायम गर्यो, यो थ्रेसहोल्डको लागि बस्नको लागि मात्रै राजपाको अहिले चाहिँ एकीकरण भएको र मलाई विश्वास छ यो चुनावपछि फेरि पनि 6वटा होइन 12 टुक्रा राजपा हुनेवाला छ। र म एमालेमा आउनु कारण के हो भने एमाले पार्टी एउटा चाहिँ एउटा अहिले राष्ट्रिय एउटा चाहिँ देश विकासको लागि, राष्ट्र निर्माणको लागि र नेपाली जनताको स्वाभिमान सम्मान उच्च पार्नको लागि र मनोबल उच्च पार्नको लागि जुन एउटा अभियान थियो त्यो अभियान देखेर मैले चाहिँ खास गरी र मुस्लिम समुदाय सदैव चाहिँ राष्ट्रियताको पक्षमै भएको समुदाय हो। राष्ट्रप्रति इमान्दार वफादार रहेर चाहिँ विगतदेखि नै हरेक परिवर्तनको समयमा चाहिँ मुस्लिमको चाहिँ ठूलो सहभागी हुने गर्छ, चाहे त्यो जनआन्दोलन होस्, 2046 सालको आन्दोलन होस्, त्यो हरेक आन्दोलनमा आफ्नो भूमिका निर्वाह गर्ने, आफ्नो रगत पसिना बगाउने चाहिँ एउटा समुदाय हो। र त्यो समुदाय जब मधेसमा चाहिँ एउटा समुदायको लिडरको हैसियतले पनि र म लामो समय राजपामा बस्दाखेरि, मधेसी दलमा बस्दाखेरि मधेसी दलका नेताहरूको मैले कतिपय क्रियाकलाप अब सबै त यहाँ नभनौँ, तर सरकारमा रहँदाखेरि चाहिँ मधेसका मुद्दा कहिले पनि उहाँहरूलाई याद आउँदैन, मधेसी जनताको हक अधिकार कहिले पनि उहाँहरूलाई याद आउँदैन। र जब सरकारबाट बाहिरिन्छ अनि आफ्नो हातमा केही पनि रहँदैन, त्यो बेलामा चाहिँ एउटा चाहिँ मधेसका मुद्दा लिएर बाटोमा आउने वा सङ्घर्षको नाम लिने यो बिल्कुलै गलत भएर मैले यो चाहिँ मनन गरेर मैले चाहिँ राजपा छोड्न बाध्य भएको।
तपाईँको असन्तुष्टि तराई मधेस केन्द्रित जुन राजनीति हाम्रो समयमा पछि निकै बढ्यो नि, त्यसप्रति नै असन्तुष्टि हो कि तराई मधेस लोकतान्त्रिक पार्टीमा हुँदादेखि नै असन्तुष्टि हो कि खालि राजपा गठनमा मात्रै आपत्ति थियो?
म जस्तो कि मैले भने 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा बाबुराम भट्टराई र प्रचण्डजीले खास गरी मोहन ठाकुरजीलाई एउटा चाहिँ उप प्रधानमन्त्रीको पनि रूपमा आउनुहोस् भनेर उहाँलाई आग्रह गर्नुभएको थियो। म सँगै त्यहाँ थिएँ त्यतिखेर। र त्यसपछि चाहिँ मधेसी दललाई चाहिँ माओवादीबाट चाहिँ जुन तपाईँहरूलाई महत्त्वपूर्ण मन्त्रालय चाहिन्छ तपाईँ रोज्नुहोस् र बाँकी भएको हामीलाई दिनुहोस् भनेर उहाँले चाहिँ भन्नुभयो। र त्यही सन्दर्भमा गृह मन्त्रालय, भौतिक मन्त्रालय, सिँचाइ मन्त्रालय, स्वास्थ्य मन्त्रालय लगायत रक्षा मन्त्रालय सबै महत्त्वपूर्ण मन्त्रालय चाहिँ मधेसी दलका नेताहरूले पाउनुभयो। तर त्यो बेलामा खासै भन्नुहुन्छ भने मधेसको कुनै पनि ठाउँको एउटा चाहिँ बाटोघाटोको र कुनै पनि विकासको कार्यमा चाहिँ उहाँहरूले जोड दिनु भएन, चाहनु भएन। उहाँहरूको एउटा सोच के छ भने मधेसमा विकास गर्यो भने, मधेसी जनताहरूको चाहिँ हक अधिकार सम्पन्न गरायो भने हामी भोलि के को लागि राजनीति गर्ने त? त्यसले गर्दाखेरि मलाई काहीँ न काहीँ त्यो बेलादेखि नै मलाई अलिकति चाहिँ मलाई फिल भइरहेको थियो कि यो उहाँहरू चाहिँ एउटा चाहिँ मधेसको नाममा, मधेसी जनताको नाममा र खास गरी पछिल्लो समयमा जुन एउटा आन्दोलन भयो मधेसी जनताको लासमा राजनीति गर्ने जुन उहाँहरूको चाहिँ एउटा शैली देखेँ मैले, त्यो प्रति म असन्तुष्ट हुँदै आएको थिएँ। र पछिल्लो समयमा जब राजपा गठन भयो त्यसपछि त क्लियर नै भयो, किनभने त्यो स्थितिमा जुन एउटा चाहिँ विगतमा हेर्नुहुन्छ भने यति मधेसमा मधेसी जनताहरू शहीद हुनुभयो र 2064 सालको संविधानमा पनि संविधान सभाको चुनाव हुँदाखेरि पनि र त्यसपछि 2070 सालको पनि संविधान सभाको चुनाव हुँदाखेरि पनि कोही पनि मधेसी हाम्रा शहीद परिवारका वा असल कार्यकर्ता चाहिँ समानुपातिकमा अटाउन सक्नु भएन। को अटाए त? आफ्ना श्रीमती, आफ्ना सम्धिनी, आफ्ना नाताकोटा र केही मान्छेले चाहिँ अब डोनेसन दिएको आधारमा अब चाहिँ पहाडी मुलका पनि मान्छेहरू त्यसमा अटाए। तर मधेसमा आन्दोलन गरेका मधेसी जनता मरेको त्यसको परिवारलाई पनि त्यो अटाउन सकेन। भनेपछि काहीँ न काहीँ चाहिँ यो आफ्ना मधेसी जनताको लागि लड्नुभन्दा पनि व्यक्तिगत स्वार्थको लागि चाहिँ उहाँहरूको जुन लडाईँ भन्ने कुरा चाहिँ बुझ्यो। त्यो बुझेपछि र राजपा एकीकरण भइसकेपछि त्यसपछि त झन् क्लियरै भयो कि उहाँहरू चाहिँ थ्रेसहोल्डको लागि चाहिँ एकीकरण भएको।
भनेको मधेसको नाममा राजनीति मात्रै गर्नुभयो होइन?
त्यसले गर्दाखेरि असन्तुष्ट। अवश्य अवश्य, त्योभन्दा अरू केही पनि गर्नु।
अनि अहिले तपाईँ जुन पार्टीमा आउनु भएको छ नि, नेकपा एमाले, त्यो पार्टीले चाहिँ मधेस, तराई मधेसको लागि, त्यहाँको जनताको लागि के गरेको छ र?
हजुर हजुर,
अझ मधेस विरोधी पार्टी भनेर सर्वत्र चर्चा फिजाइएको छ।
अवश्य पनि। अब होइन, नेकपा एमाले पार्टी चाहिँ जनताको पार्टी हो, कुनै चाहिँ एउटा समुदायको पार्टी होइन, कुनै एउटा चाहिँ एउटा भूगोलको पार्टी होइन।
यत्रो ठुलो पार्टी, पटक पटक सरकार सञ्चालन गरेको, सरकारमा सहभागी भएको पार्टी तराई मधेसको लागि केही गरेको भएको भए त तराई मधेस अर्कै भइसक्थ्यो होला नि त यति बेला।
अहिले होइन, पटक पटक होइन, होइन म होइन, तराई मधेसको लागि गरेछ। कतिपय नेताहरूले चाहिँ यो कुरालाई चाहिँ लुकाउनु भएछ। जस्तो अहिले हाम्रा श्रद्धेय नेता अब अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मधेसको 22 जिल्लामा 50 करोडको दरले उहाँले बजेट छुट्याउनु भएछ। यो कुरा बाहिर त्यति आउट गरेको छैन। हुलाकी मार्ग
कहाँ गयो त्यो बजेट? गयो, कार्यान्वयन भयो, तराई मधेस पुग्यो त्यो बजेट?
अब त्यहाँ होइन, त्यहाँ भयो, तर त्यहाँका अब जिल्लाका हाम्रा अब लोकल नेताहरूले कतिको अब चाहिँ राम्रो चाहिँ कार्य गरेछ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। खास गरी सर्लाहीमा म कतिपटक गएर त्यहाँको बाटोघाटो हेरेर मैले सोधेँ पनि, यहाँ बजेट आउँछ, अन्यन्त्र जस्तो हामी चितवनबाट पश्चिम जान्छौँ भने त्यहाँ पनि त्यही हिसाबको बजेट आउँछ, तर त्यहाँ कति विकासको काम हुन्छ, यहाँ नहुनु कारण के भनेपछि त्यहाँका हाम्रा जुन मधेसी दलका लोकल नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विकासको काम भन्दा पनि आफैमा बाँडफाँड गर्ने एउटा जुन प्रचलन छ त्यसले गर्दाखेरि पनि विकासको एउटा चाहिँ विकासको रूपमा चाहिँ देख्न पाएको छैन। र अहिले जुन हुलाकी मार्ग हामी बच्चैदेखि सुन्न आइरहेको थियौँ, त्यो हुलाकी मार्गको पनि बजेट जुन अहिले उहाँले पनि छुट्याउनु भयो, त्यसको काम पनि अहिले धमाधम भइरहेको छ। केपी ओली सरकारमा प्रधानमन्त्री हुँदाखेरि बकाइदा उहाँले बजेट छुट्याउनु भयो। अहिले भर्खरै म 12 दिन 13 दिन म अहिले मधेसको भ्रमण गरेर आएँ र मैले हेरेँ हुलाकी मार्गको पनि ठाउँ ठाउँमा काम चाहिँ अहिले पिचको काम चाहिँ भइरहेछ। भनेपछि मधेसका मुद्दाहरू छन्, मधेसका जनताको अधिकारको लागि सदैव चाहिँ नेकपा एमाले पार्टीले चाहिँ मनन गरेछ। र अब भोलिको दिनमा गठबन्धनको सरकार भइसकेपछि मधेस लगायतका जति पनि समस्या छ यसको चाहिँ एकदम सम्मान हुनेछ र यो चाहिँ अधिकार सम्पन्न गराउने जुन एउटा मेन उद्देश्यका साथ नै अहिले चाहिँ वाम गठबन्धन गठन भएको। वाम गठबन्धनको उद्देश्य नै के भने आफ्नोलाई होइन कि कमसेकम उत्पीडन परेका समुदाय र जुन जिल्लामा जुन एउटा भूभोगमा हाम्रो समस्या छ त्यो समस्यालाई चाहिँ हामी कसरी चाहिँ राम्रो गर्न सक्छौँ त्यो सोचका साथ अहिले चाहिँ वाम गठबन्धनको एउटा चाहिँ एकीकरण भयो। र मलाई विश्वास त छ यो कुरामा कि भोलिको दिनमा चाहिँ मधेसका यदि समस्या कसैले समाधान गर्छ भने वाम गठबन्धन र अहिले खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बाहेक अरू कसैले पनि समस्या समाधान गर्न सक्दैन।
जस्तो यहाँले एउटा गम्भीर आरोप लगाउनु भएको छ है, बजेट मार्फत गएका बजेटहरू जो तराई मधेसका विकासका लागि गएका थिए अथवा गइरहेका छन्, ती चाहिँ त्यहाँका स्थानीय नेताहरूले बाँडफाँड गरेर सिद्ध्याउँछन्, विकास निर्माणमा लगाउँदैनन्।
होइन, यो त एकदम एकदम रियल कुरा हो नि।
यो सुझबुझ सहित आरोप लगाउनु भयो होला होइन यहाँले?
होइन होइन, सही कुरा हो नि। तपाईँ यहाँ सुन्नुहोस् न, होइन एकदम सही आरोप हो।
तपाईँ त त्यही राजनीति गरेर आउनु भएको मान्छे,
किन भन्नुहुन्छ भने तपाईँको बजेट हेर्नुहोस्, बजेट कहिले पनि मधेसलाई नदिएर पहाडलाई दिने भने त छैन। जुन बजेट छ हाम्रो बजेट त सबैतिर जान्छ, तर त्यो ठाउँमा विकास नहुनु कारण के त? त्यहाँ त तपाईँको हरेक हिसाबले चाहिँ मधेसी दलकै वर्चस्व छ। खास गरी भन्नुहुन्छ भने दुई नम्बर प्रदेशकै कुरा गर्नुहुन्छ भने मधेसी दलका वर्चस्व भएको ठाउँमा अरूले गएर हस्तक्षेप पनि गर्न सक्दैन। तर कमसेकम त्यो ठाउँमा सर्लाही जस्तो ठाउँमा म भन्छु तपाईँको राष्ट्रिय नेता अहिले हाम्रो मधेसी दलका तीनटा राष्ट्रिय नेता हुनुहुन्छ, मोहन ठाकुर, महेन्द्र यादव, राजेन्द्र महतो। र त्यो ठाउँको विकासको चाहिँ के छ भने तपाईँलाई पनि मलाई भन्दा राम्रो ठाउँ ठाउँको अवलोकन गर्नुभयो होला। तर आखिर नहुनु कारण के त? काहीँ न काहीँ के छ भने तपाईँको मधेसी दलका नेताहरूमा एउटा चाहिँ के छ भने मधेसका विकास नहोस् भन्ने उहाँहरूको चाहिँ चाहना नै हो। उहाँहरूले चाहनुहुन्न।
किन त्यो के कारणले चाहनु भएको त्यस्तो?
यदि विकास भइसकेपछि सबै जनता अधिकार सम्पन्न भइसकेपछि उहाँहरूले के को लागि राजनीति गर्ने त? अहिले त उहाँहरूले देशको लागि होइन कि मधेसको लागि राजनीति गरिराख्नु भएछ भनेपछि त केही न केही त मुद्दा चाहियो। र अहिले त्यही मुद्दाको लागि उहाँले चाहिँ विकासको कार्यलाई चाहिँ ध्यान दिनुभएकै छैन, जनताको अधिकारको लागि।
होइन, तराई मधेसलाई उहाँहरूले माथि उठाउनु भयो भने त जनताले शिरमा राखिहाल्छन् नि।
तर उहाँहरूको त्यो गलत सोच छ, गलत सोच छ। त्यही सोचको कारणले गर्दाखेरि योभन्दा पहिला हेर्नुहुन्छ भने तपाईँको सुरुमा हाम्रो उपेन्द्र यादव पार्टीको 54 सिट आयो, तमलोपाको 21 सिट आयो र तपाईँको हाम्रो के अरे सद्भावनाको 11 सिट आयो। तैपनि उहाँले के गर्नुभयो? जनताले त पछि देखायो।
अहिले तपाईँ अहिले अब पनि त्यो स्थिति चाहिँ अब अहिलेको पनि खासै भन्नुहुन्छ भने जनताको जुन चाहिँ एउटा चाहिँ भित्री माहौल छ, जनताले कुरा बुझिसकेछ। पहिला जस्तो जनता चाहिँ नबुझ्ने र एकदम विश्वास गरिहाल्ने त्यो जनता छैन। अहिले मधेसका जनताले यो कुरा मनन गरिसकेछ, यो कुरा बुझिसकेछ। अब हाम्रा मसिहा, हाम्रा मुद्दा चाहिँ उठाउने र हाम्रा देश विकासको लागि चाहिँ, हाम्रा गाउँघर विकासको लागि चाहिँ यो एमाले भन्दा बाहेक, वाम गठबन्धन बाहेक अब चाहिँ कोही कुनै पनि काङ्ग्रेस या तपाईँको यो मधेसवादी पार्टीले चाहिँ गर्न सक्दैन भन्ने कुरा आम जनमानसमा अहिलेको चर्चाको विषय छ। जनता आतुर छन्, कहिले 21 गते हुन्छ र हामी भोट दिएर एकचोटिको लागि हामी वाम गठबन्धनलाई पनि हेरौँ र त्यसपछि वाम गठबन्धनले पनि हाम्रा जुन समस्याहरू छ ती समस्याहरू समाधान गरेन भने भोलि फेरि पनि हामी परिवर्तन गर्न सक्छौँ र जनताभन्दा ठूलो शक्ति अरू कोही पनि छैन। त्यसले गर्दाखेरि जनताले यी कुराहरूलाई मनन गरिसकेछ, बुझिसकेछ। अबको दिनमा चाहिँ यी मुद्दाहरू छन्, जुन एउटा समस्या छ र विकासको जुन योजना अहिले खास गरी विकासको जुन एउटा अभियान नै छ, त्यो अभियानको रूपमा जुन एउटा चाहिँ वाम गठबन्धनको गठन नै त्यसको लागि हो, मेन विकास र जनताको अधिकार सम्पन्न गराउने, त्यसमा अहिले वाम गठबन्धन बाहेक अरू कसैले पनि गर्नु सक्दैन।
मैले यो प्रश्न फेरि पनि दोहोऱ्याएँ। यहाँले भन्नुभयो नि वाम गठबन्धनले नै हो तराई मधेसको विकास गर्ने भन्ने। 51 सालदेखि निरन्तर नेकपा एमाले सरकारमा छ, कहिले उसले सरकारको नेतृत्व गरेको छ, कहिले अरूले गरेको नेतृत्वमा पनि महत्वपूर्ण मन्त्रालय लिएर ऊ बसेको छ। माओवादी केन्द्रले पनि पछिल्लो समयमा 3 पटकसम्म सरकारको नेतृत्व गरिसक्यो, ऊ पटक पटक अरूको नेतृत्वमा पनि गएको छ। तराई मधेस त जहाँको तै छैन त।
होइन, 51 सालमा
के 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 आधारमा चाहिँ तराई मधेसका जनताले यिनले चाहिँ हाम्रो विकास गर्छन् भनेर सोच्ने आधार चाहिँ कहाँ छ भनेर मैले स्पष्ट जवाफ चाहेको यहाँबाट।
होइन, सोच्ने आधार यसमा छ कि होइन, सोच्ने आधार यसमा छ कि तपाईँको सुरुदेखि नै भन्नुहुन्छ भने काङ्ग्रेसको बहुमतको सरकार कैयौँचोटि भयो र तपाईँको त्यो बहुमतको सरकारले पनि जुन एउटा तपाईँको काङ्ग्रेसले गर्नुपर्ने विकासको काम केही पनि गरेको छैन। यो जनताले बुझिसकेको छ। मैले अघि पनि भने मधेसी दलका नेताहरू मेन जुन बेलामा उहाँले चाहे भए धेरै गर्न सक्थ्यो, आफ्ना मधेसी जनताको लागि, आफ्ना ठाउँको विकासको लागि धेरै गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। र एमाले 2051 सालमा भन्नुहुन्छ भने तपाईँको मनमोहन अधिकारी हाम्रा प्रधानमन्त्री हुँदाखेरि त्यो जुन एउटा चाहिँ वृद्ध भत्ताको सुरुवात उहाँले गर्नुभएको, त्यो बेलामा चाहिँ आरोप पनि लाग्ने थियो कि अब चाहिँ एउटा चाहिँ बुढा वृद्धहरूलाई चाहिँ अब मार्ने भयो यो एमाले सरकारले, त्यस्तो किसिमको आरोप। तर जब नाम उहाँले टिप्दै जानुभयो र उहाँले सुरुवात गर्नुभयो, त्यसपछि अहिले केपी ओलीजी चाहिँ प्रधानमन्त्री हुँदाखेरि बकाइदा त्यो 100को भत्तालाई 2000 पार्नुभयो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा चाहिँ पहाडीको लागि मात्रै त होइन, त्यो सम्पूर्ण चाहिँ नेपाली जनताको लागि हो। र त्यसले गर्दाखेरि अहिलेको जुन एउटा जनताले पनि के बुझ्यो भने ठिक छ, एमालेको चाहिँ बहुमतको सरकार खासै चाहिँ आएन, सरकारमा रह्यो, तर जो एउटा चाहिँ नेतृत्व पन्थीमा हुन्छ त्यसको चाहिँ बढी चाहिँ उसको चाहिँ एउटा अधिकार रहन्छ। त्यसले गर्दाखेरि र विगतमा जुन एउटा चाहिँ मधेस विरोधी एमाले भनेर जुन आरोप लाग्दै आयो अहिले विगत 2 वर्ष 3 वर्षदेखि, त्यसले गर्दाखेरि त्यो 2-3 वर्ष यता चाहिँ खासै भन्नुहुन्छ भने तपाईँको एमालेको जुन एउटा केपी ओली सरकार भयो त्यसपछि चाहिँ भएको छैन। तर त्यो टाइममा पनि उहाँले धेरै गर्नुभयो, उहाँलाई भलै तपाईँको आरोप लाए पनि, तर उहाँको एउटै के छ भने मधेस भनेको नेपाल नै हो, कुनै नेपालभन्दा बाहिरको होइन। तर नेपालको विकास गर्न चाहने चाहिँ एक मात्रै अहिलेको नेता हामीले देखेका छौँ। त्यसले गर्दा उहाँको चाहिँ चाहना के छ भने मधेसमा जति तपाईँको समस्या छ ती समस्याको समाधान हामी गर्दै जान्छौँ, क्रमशः रूपमा हामी गर्दै जान्छौँ। सबभन्दा फर्स्ट प्रायोरिटी नै अहिले चाहिँ मधेसको नै उहाँले दिनुभएछ, यसमा कुनै दुई मत छैन। उहाँले मात्रै होइन कि अहिले वाम गठबन्धन नै तपाईँको यही उद्देश्यको साथ नै निर्माण भएको। त्यसले गर्दाखेरि अब चाहिँ जनताको पनि चाहना के छ भने हामीले कयौँ पटक काङ्ग्रेसलाई जितायौँ, मधेसी दललाई जितायौँ, तर कमसेकम अहिले वाम गठबन्धन भने त एकचोटि मात्रै अहिले निर्माण भएको, पहिलोचोटि कम्युनिस्ट पार्टी एक ठाउँमा आउनु भनेको काहीँ न काहीँ व्यक्तिगतको लागि होइन कि एउटा चाहिँ राष्ट्रको लागि र जनताको लागि भन्ने कुरा चाहिँ सबै जनताले चाहिँ मनन गरिसकेछ। त्यसले गर्दाखेरि एकचोटि चाहिँ हेर्न चाहन्छन् जनताले पनि कि कतिको चाहिँ आफ्नो चाहिँ भनाइमा चाहिँ खरो उत्रिन्छ कि उत्रिँदैन भन्ने कुरा पनि जनताले हेर्न चाहिँ चाहिरहेछ। त्यसले गर्दाखेरि म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने जुन एउटा चाहिँ लामो समयदेखि समस्या जुन एउटा चाहिँ जुन समस्या थियो, जुन एउटा चाहिँ अधिकार वञ्चित हुनुहुन्छ त्यहाँको जनता र तपाईँको विकास वञ्चित हुनुहुन्छ, त्यो चाहिँ अबको चाहिँ वाम गठबन्धन सरकार जुन बनिसकेपछि सबभन्दा पहिला चाहिँ मधेसकै कुराको समस्याको समाधान हुन्छ भने म यो चाहिँ तपाईँको स्टुडियो मार्फत म सम्पूर्ण नेपाली जनतामा र मधेसी जनतामा म चाहिँ एउटा चाहिँ विश्वासको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यो पछिल्लो समयमा राजपाको घोषणापत्रमा मधेस अलग राष्ट्र भन्ने आएको छ भन्यो नि, यो के मधेसी जनताको भावना विपरीत हो? यो
बिल्कुलै मधेसी जनताको भावना विपरीत हो, किनभने मधेसी जनता कहिले पनि अलग राष्ट्र चाहिँ माग गरेको छैन। मधेसी जनता के चाहन्छ भने हामीलाई अन्य जिल्ला जस्तो हामीलाई पनि सेवा सम्पन्न हामी हुनु पर्यो, हाम्रो पनि बच्चाहरू चाहिँ शैक्षिक रूपमा आर्थिक रूपमा र तपाईँको राजनीतिक रूपमा अगाडि बढ्नु पर्यो भने मधेसी जनताको माग हो र सही कुरा पनि हो। र त्यसले गर्दाखेरि अहिले जुन घोषणापत्र यति हास्यपदक छ कि अब जस्तो कि अब सुनको सिक्री दिने रे, मंगलसूत्र दिने रे, होइन, यो कतिपय यो अहिले भोट लिनको लागि यो वाहियात कुरा भन्छु म, किनभने मंगलसूत्र भनेको मधेसका भूमिमा हिन्दू मात्रै त छैन, त्यसमा मुस्लिम पनि छ, मुस्लिमले मंगलसूत्र लाउँदैन होइन, अब किराँत जाति पनि छन्। त्यसले गर्दाखेरि यस्ता यस्ता चाहिँ एउटा घोषणापत्रमा यस्ता मतलब नहुने कुरा ल्याएर जनताको आँखोमा एउटा चाहिँ धुलो छर्ने कार्य मात्रै उहाँहरूले गर्नुभएछ। त्यसले गर्दाखेरि अबको जनता चाहिँ यति चाहिँ नबुझ्ने र नसोच्ने जनता चाहिँ होइन। र अहिले जुन 50 लाखको उहाँले जुन कुरा निकाल्नुभयो, जुन एउटा चाहिँ जुन मधेसी हाम्रो दाजुभाइहरू जुन शहीद भयो त्यसलाई 50 लाख दिने भनेर, ए होइन 50 लाख कहाँबाट दिने छ? एउटा स्रोत हुनु पर्यो। ल ठिक छ, प्रदेश सरकार बन्नु बित्तिकै 50 लाख जुन एक पर व्यक्ति त्यो कहाँबाट ल्याएर दिने होइन? कि त व्यक्तिगत दिने हो कि आफ्नो दलबाट दिने हो भने, दलबाट दिने हो भने व्यक्तिगत दिने अहिलेसम्म किन दिनु भएन? र भोलि प्रदेश सरकार हुने बित्तिकै त्यो 50 लाखका दरले जति हाम्रा योभन्दा पहिला र अस्ति हाम्रो लगभग 50 भन्दा बढी जुन मधेसी जनताहरू शहीद हुनुभएछ, ती जनताहरूलाई 50 लाखका दरले जुन उहाँले घोषणा पत्रमा ल्याउनु भएछ, यो बिल्कुलै एउटा चाहिँ गलत र एउटा चाहिँ खास भन्ने हो भने यो एउटा सिर्फ एउटा भोट कलेक्ट गर्ने एउटा चाहिँ उहाँहरूको जुन एउटा चाहिँ घोषणा पत्रमा उल्लेख गर्नुभएछ, यो कुरालाई म एकदमै यो गलत कुरा भन्छु। किनभने मधेसी जनतालाई यसरी अब चाहिँ नठगाउँ र नझुक्याउँ।
यो केही समय अगाडि मधेस र पहाड बीच अलिकति तिक्तता जस्तो, कहीँ कहीँ अलिकति खाडल परे जस्तो या मतान्तर भए जस्तो देखिएको थियो नि, अहिले कहाँ पुग्यो त्यो क्रम?
हेर्नुहोस्, मधेस र पहाडको जनता बीच कहिले पनि मतान्तर छैन है। म किनभने विगतमा म पनि आन्दोलनमा थिएँ र कहिले पनि आन्दोलनमा हुँदाखेरि पनि मधेसी जनता र पहाडी जनता भन्ने एक आपसमा कहिले पनि टकराव वा मनमुटाव त्यस्तो भएन। किनभने मधेसी जनताको पनि लडाईँ राज्यसँग हो होइन, लडाईँ लड्दाखेरि एउटा राज्यसँग लडाईँ लड्ने, एउटा कुनै व्यक्तिसँग होइन। त्यसले गर्दाखेरि मधेसमा भएका जनता, पहाडमा भएका जनता एक आपसमा मिलेर बसेकै अवस्था छ र यो मिलेर बसिरहन्छ पनि, यसमा कुनै दुई मत छैन। यो कहिले पनि मतान्तर आउँदैन, किनभने सबैलाई थाहा छ भने सबैको अधिकार छ, मौलिक एउटा हक छ कि हामी आफ्ना मागहरू नपाएका एउटा समुदायले, जनताले राज्यसँग हामी आवाज उठाउन सक्छौँ, आन्दोलन गर्न सक्छौँ। यसको मतलब यो होइन कि मधेसी जनता र पहाडी जनतामा भेदभाव भन्ने कुरा चाहिँ यो गलत हो, यो चाहिँ हुनेवाला छैन कहिले पनि।
तपाईँ के दीर्घकालीन सोच राखेर एमालेमा आउनुभएको हो कि अहिले यो पछिल्लो समयमा लहर छ नि, यो मौसमी पार्टी प्रवेश गर्ने, त्यही अन्तर्गत त होइन?
अवश्य पनि होइन। लहर भन्दा पनि मैले होइन, मैले एउटा चाहिँ जुन एउटा राष्ट्र निर्माणको जुन एउटा महाअभियान छ, यो महाअभियानमा एउटा भागीदारी भएर एउटा चाहिँ हिस्सा पनि लिउँ, यसमा सहभागी पनि भनौँ। म जस्ता लाखौँ युवाहरू अहिले एमालेमा प्रवेश हुनुभयो। म आएपछि पनि म त एउटा ठुलो दलबलको साथ नै आएँ। त्यसपछि पनि एउटा चाहिँ हरेक ठाउँमा, अहिले मधेसकै कुरा हुनुहुन्छ भने भर्खरै म सप्तरीमा गएको थिएँ। सप्तरी जस्तो ठाउँमा तपाईँको मैले 1500 चाहिँ मुस्लिम लगायत युवाहरूलाई मैले चाहिँ पार्टी प्रवेश गराएर आएँ होइन। अब तपाईँको सर्लाहीमा भयो भनेपछि यो होइन कि मधेसमा मधेसी नेता जनताहरू चाहिँ एमालेप्रति चाहिँ नकारात्मक छैनन्। केही नेताहरूले चाहिँ एमालेलाई चाहिँ गलत चाहिँ आरोप लगाएको, जनतामा चाहिँ त्यस्तो किसिमको सोच छैन।
होइन, यो हुलका हुल पार्टी प्रवेश गर्ने क्रम त निरन्तर यो चुनावको मुखमा धेरै भइरहन्छ नि त।
जनताको होइन हुलका हुल होइन होइन हुल अवश्य पनि यो हुलका हुल प्रवेश हुनुको कारण के भने सबैलाई एउटा चाहिँ के एउटा चाहिँ फिल भइसकेछ कि अब यो जुन राष्ट्रिय निर्माण देश विकासको जुन अभियान छ, यो अभियानमा हामी सबै एउटा चाहिँ साथ दिएर सघाउँ र हामी पनि यसको चाहिँ एउटा चाहिँ सहभागी भएर हामी पनि यसको जस लिउँ भन्ने सबै नेपाली जनतामा एक किसिमको सोच आएछ। त्यसले गर्दाखेरि यो एउटा राम्रो पोजिटिभ हो, यसलाई चाहिँ नकारात्मक पनि लिनु हुँदैन। र जुन एउटा चाहिँ कसैले बोलाएर चाहिँ प्रवेश भएको होइन, यदि कोही पदको लागि हो भने सायद चुनावभन्दा अगाडि आउँथ्यो होला, तर अहिले चुनाव चलिरहेको समयमा आउनु भनेको कहीँ न कहीँ के छ भने एमाले नै एउटा यो देशको निकास र तपाईँको देशको विकासको जुन योजना छ र एउटा जुन भिजन छ, त्यो भिजनको लागि र हामी पनि यसमा सहभागी भएर सबैले चाहिँ मिलेर एउटा देश नयाँ निर्माणको रूपमा अगाडि सारौँ। अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो नेपालको जुन पहिचान छ त्यो पहिचानलाई कायम राखौँ र जुन किसिमको एउटा चाहिँ हाम्रा कतिपय ठाउँमा चाहिँ हामीलाई नेपालीलाई चाहिँ हेप्ने जुन एउटा परिचलन छ त्यसलाई चाहिँ हामी दूर पारौँ, आफ्नो देश हामी आफै बनाौँ र देशलाई चाहिँ निर्माण गरौँ र एउटा देश सफल उसमा अगाडि बढिसकेपछि एउटा चाहिँ देश बलियो भएपछि त्यो स्वाभाविक रूपमा नेपाली जनता बलियो हुनु हो। त्यो सोचका साथ अहिले सबै नेपाली जनताहरू चाहिँ अग्र रूपमा चाहिँ अहिले एमालेमा आइरहेछन् र वाम गठबन्धनलाई सघाउने रूपमा चाहिँ आइरहेका छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि मेरो कुरा जनतालाई पुर्याइदिनु भयो र फेरि पनि म तपाईँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, नेपाली जनता जसले मेरो आवाज सुन्नुभयो र यस महाअभियानमा सबैले सहयोग गर्नुहुन्छ भने म विश्वासका साथ म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका तर्फबाट मुस्लिम कोटामा समानुपातिकका उम्मेद्वार समीम मिया अन्सारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।